कैलालीका मोहना, कन्द्रा, पथरैया र काँढा नदीको सङ्गमस्थल यतिबेला दुर्लभ जलचर डल्फिनको मुख्य क्रीडास्थल बनेको छ। टीकापुर र भजनी नगरपालिकाको सिमानामा पर्ने यी नदीहरूमा वर्षायाम सुरु भएसँगै डल्फिनहरू सजिलै अवलोकन गर्न सकिन्छ। विश्वमै बिरलै पाइने स्तनधारी प्राणीलाई नजिकबाट नियाल्न आन्तरिक तथा बाह्य पर्यटक लालायित छन्। तर विडम्बना, प्राकृतिक रूपमा यति महत्व बोकेको यो क्षेत्र पुग्न पर्यटकका लागि गतिलो सडक र आवश्यक पूर्वाधारको भने चरम अभाव रहेको छ। एक रिपोर्ट।
कुनै समय चेतनाको कमीका कारण स्थानीयले डल्फिनलाई विकासे माछा भन्दै मार्ने गर्थे, तर अहिले समय बदलिएको छ। कैलालीका स्थानीय र संरक्षणकर्मीहरूकै सक्रियतामा डल्फिन संरक्षणका बारे व्यापक जनचेतना फैल्याइएको छ। फलस्वरूप हिजोका सिकारी नै आज डल्फिन संरक्षणमा खटिएका छन् र यस क्षेत्रलाई डल्फिन संरक्षित क्षेत्रका रूपमा विकास गरिएको छ। स्थानीय स्तरमा संरक्षणको प्रयास उदाहरणीय भए पनि राज्य स्तरबाट हुनुपर्ने भौतिक पूर्वाधारको विकास शून्य प्राय छ। वर्षाको समयमा यातायातका साधन चल्न नसक्ने कच्ची र हिलाम्य सडकका कारण पर्यटकहरू मुख्य गन्तव्य स्थलसम्म पुग्नै मुस्किल पर्ने गरेको छ।
डल्फिन एरिया भन्नेलाई त अहिले होइन, आजभन्दा तपाईँको कति अहिले 10-15 वर्ष भयो डल्फिन एरिया भनेर। यहाँ डल्फिन घुमिराखेका छन्, गइरहेका छन्। जो पनि आयो गाउँको 10 जना सिधा सिधा मान्छेलाई लिएर यहाँ यो डल्फिन क्षेत्र हो है भन्यो, स्याट फोटा खिच्यो, विदेशमा लियो, कति आयो स्रोत आयो, कहाँ कसले के खायो कसले के खायो त्यसको बारेमा केही छैन। यहाँ विकास पनि हुनु पऱ्यो क्या डल्फिनको, यहाँका बासिन्दालाई केही राहत मिल्नु पऱ्यो, डल्फिनबाट केही फाइदा हुनु पऱ्यो। यहाँ केही पनि छैन त। यहाँ अहिले हेर्नुभयो यो एरियामा कहीँ टहरा छ, कहीँ केही छ, यहाँ केही पनि छैन। अहिले यहाँबाट जाँदाखेरि कति हिलो छ, कति बाटो छ।
छ, न रोड छ न केही छ। अब माछा डल्फिन सबै यहीँ देखिन्छ। सुविधा अब अरू त केही मिल्दैन, कसै सरकारले पनि हेर्दैन। जति बेला पानी घट्यो उति बेला हेर्न आउँछन्। बाटो पाएको बेला बर्खा मासमा कोही यस्तो बाढी आएको बेला कोही हेर्न आउँदैनन्।
नदीमा पानीको सतह घट्न थालेपछि डल्फिनहरू बिस्तारै आफ्नो पुरानै वासस्थानतिर फर्किने गर्छन्। त्यसैले सीमित समयका लागि मात्र देखिने यो दुर्लभ दृश्यलाई पर्यटनसँग जोडेर स्थानीयको जीविकोपार्जन सुधार गर्न स्थानीय सरकारले योजना बनाएको दावी भने गरेको छ।
जुन ठाउँमा जुन मन्त्रालयमा जानुहोस् त्यो ठाउँमा तपाईँहरू पहिले डिपिआर दिनुहोस्, डिपिआर गरेपछि त्यसपछि हामीले त्यहाँ काम गर्न सुरु गर्छौँ भन्ने कुरा सबैले भन्नुहुन्छ। र केही रकम हाम्रो अहिले पनि उहाँ डल्फिन संरक्षण क्षेत्रको लागि पैसा आइसकेको छ र अब हामीले यो वर्षदेखि अब डिपिआर लगभग हामीले तयार पारेका छौँ। यो डिपिआर तयार पारिसकेपछि अब त्यहाँ जुन अहिले दैलेखी टोलदेखि लिएर यतातिर पर्ने राम्रो एउटा पर्यटकीय एउटा त्यहाँ पार्क बनाउनेवाला छौँ। हेर्नुहोस्, त्यहाँ एउटा राम्रो स्थान बनाउनेछौँ ताकि डल्फिन संरक्षणको लागि हामी त्यहाँ राम्रै हेर्नुहोस्, हेर्ने र देखाउने मान्छेलाई राम्रो होस् भन्ने कुरामा पनि हामी जोड लगाइसकेका छौँ। हेर्नुहोस्।
प्रशस्त सम्भावना बोकेको यो क्षेत्रमा सडक, भ्यू टावर र पर्यटक बस्ने उचित पूर्वाधार मात्र निर्माण गर्न सके यसले स्थानीय रोजगारी त सृजना गर्छ नै, नेपालको पर्यटन उद्योगमा नयाँ आयाम थप्दै दुर्लभ डल्फिनको दीर्घकालीन संरक्षणमा समेत कोसेढुङ्गा साबित हुनेछ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।